5 रुपियाँ हजुर, 5 रुपियाँ। दान गरौँ हजुर, दान गरौँ, धर्म कमाऊ। ए बाउ बाउ, ए यसो।
के हो बाजे, कपडा सपडा पनि चिटिक्क छ, हातमा लाउनु भएको छ, के हो पारा?
ए अब के हुने बाउ, यहाँ हेर त कति भएको छ, 1000। यस्ता यस्तै त दिनमा कति कमाउँछु कमाउँछु।
आधा आधा पारौँ न त, म पनि आइबस्छु नि।
गाले खाला फुट्ने गरिदिन्छु अहिले, थाहा हुन्छ। त्यही भएर टक्क ल अहिलेसम्म भएन के, मागी मागी भयो नि, राम्रो राम्रो लाएर दाँत हालेर राम्ररी मुइया बिहे गर्नु ढोको छ। ल ल ल बाउ ल, तिम्रो फलै फुलै सधैँ प्रगति होस्।
ल म गएँ है त, ल फुलिरहोस्।
ल थरी थरीका मान्छे भेटिन्छन् भने यो माग्ने ठाउँमा पनि कहिले के आउँछन् कहिले को आउँछन्। बिहे चाहिँ पक्कै हुने भयो आउने मङ्सिरसम्म चाहिँ। ए हजुर दान गरौँ हजुर, दान गरौँ, पुण्य कमाऊ हजुर, पुण्य कमाऊ। 3 दिन 3 रात 3 सेकेन्ड 3 मिनट भयो हजुर, केही गएको छैन। अయ్यै मुसा दौडिरहेको छ पेटमा। ए हजुर, ए हजुर, ए यता हेरौँ त, दान गरौँ हजुर, दान गरौँ, दान। 3 दिन 3 रात 3 घन्टा 3 मिनट 3 सेकेन्ड केही खाएको छैन हजुर।
लनु बाजे ल।
ए भाउ धन्यवाद छ है, धन्यवाद।
हजुर।
बस एकछिन, कति पढ्छौ?
चारमा।
ओहो भाउ
कति दिन खाना नखानु भयो?
3 दिन 3 रात 3 मिनट 3 सेकेन्ड भयो भाउ। आइयै ल बाबु, ल ल ल, धन्यवाद है।
हस् हस् हस्।
हाम्रो नेपालमा यस्तै यस्तै सहयोगी भावना भएका मान्छे हुने भने के के हुन्थ्यो होला। ए 5 रुपियाँ, 5 रुपियाँ, 3 दिन 3 मिनट 3 सेकेन्ड खाएको छैन हजुर। आइयै सहयोग गरौँ, सहयोग गरौँ, दान गरौँ हजुर, दान गरौँ, दान गरौँ, धर्म कमाऊ।
बाजे के हो, लाउनुहोस् पैसा।
पैसा, यसलाई पैसा भन्छ।
हजुर भन्छ नि पैसा।
ए ल ल ल, धन्यवाद है।
अँ
अनि निकै हँसिलो हँसिलो रहेछौ त, कतिमा पढ्छौ?
नौ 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 बुझ्नुहुन्न?
9 9 ए 9 9 9 9 9 भनेको कति हो?
अँ नौ, अँ नौ नौ भनेको नाइन।
9 भनेको कति?
त्यो छ जस्तो हुन्छ नि उल्टो उल्टो बाजे, हो त्यही हो।
यस्तो गोलो बनाएर यस्तो
अँ यस्तो हो, यस्तो हो, त्यस्तो के
बुढो मान्छेलाई चाहिँ थाहा। ए बुढोलाई यसो माग्ने सघाउने कि
त्यस्तो हुँदैन नि बाजे, कहाँ हुन्छ पढ्ने मान्छे यस्तो राम्री मान्छे त्यस्तो हुँदैन नि।
यस्तो राम्री मान्छे देखेपछि दिन्छ नि त पैसा छिटा छिटाले।
अँ छिटा छिटाले दिन्छन्।
ल ल धन्यवाद नानी है।
हस्।
ल ल यता मन्दिर ढोग्न भन्दा यता 5 रुपियाँ चढाएपछि धर्म हुन्छ हजुर। यता आउनुहोस् हजुर, यता यता। ए 5 रुपियाँ 10 रुपियाँ भयो। 5 रुपियाँ 5 रुपियाँ अलि अलि बढी माग्नु पर्ने रहेछ। अब म आफै 5 रुपियाँ 5 रुपियाँ भनेको छु, सबैले 5 रुपियाँ लिएर दिन्छन् भने। अनि नानी कतिमा पढ्छौ?
सातमा।
स्कुलको ड्रेस सेस रहेछौ, परीक्षा सकेर आयो, यति चुइगम खान ल्याउला, सातमा पढ्छौ?
हजुर।
ए पैसा
आमामा लिनु।
दिनुहोस् दिनुहोस्, चुइगम खान यिनीहरूले ग्याउली है।
है।
आमासँग माग्यो क्याउ हो?
अँ।
अनि म बुढोलाई दिनुपर्छ भन्ने कसरी लाग्यो त नि?
मागेको देखेर।
माया देखेर माया लाग्यो।
अँ।
ल ल ल, तिम्रो पनि हुने खाने कोही पाए भए है।
हस्।
ल ल ल जाऊ जाऊ। 1000 1500 20 30 यति भए चाहिँ बेलुकालाई खर्च पानी मजाले
नमस्कार बाजे, नमस्कार।
नमस्कार बाबु, नमस्कार। अलि चिन्न गाह्रो भयो नि त।
बाजेले चिन्नै पर्दैन नि, म चिनाइहाल्छु नि।
ए हो र बाबु, अनि बाबुको घर चाहिँ कता होला नि?
मेरो घर त यहीँ बानेश्वरमा त हो नि बाजे।
ए हो र बाबु, अनि म यस्तो माग्न बसेको मान्छेलाई नमस्ते ठोक्दै आउनुभयो, केही काम थियो कि?
हो नि। के गर्नु बाजे, आज मलाई लास्टै आवश्यकता परिरहेछ 500को। साथीहरूसँग मागेको साथीहरूसँग छैन रे। तपाईँले चाहिँ यो मागेर राखेको पैसा भए पनि मलाई 500 रुपियाँ सापट दिनु पऱ्यो बाजे।
अब दिन त मिल्छ नि बाबु, अब तर के गर्नु, अब मैले पनि बालबच्चालाई राम्रोसँग पढाउन नसकेर खाना लाउनु दिन नसकेर यसरी मागेर बसेको छु। तर बाबुलाई पनि साह्रै आपत परेर रहेछ, अरूको दुःख देख्न सक्दिनँ। अब यही मागेरै जम्मा गरेको भए पनि लैजानुहोस्, अब 5-6 दिनमा छिट्टै फिर्ता गरिदिनु है।
हुन्छ बाजे हुन्छ, हजुरको यो गुण कहिले बिर्सिने छैन मैले।
ल बाउ ल, म गरिबले पनि अब बालबच्चा पाल्नुपर्छ, मागी मागी जम्मा गरेको 500 रुपियाँ छ, अहिलेलाई लैजानु, काम चलाउनु तपाईँको होइन, तर अलिक छिट्टै फिर्ता गर्नुपर्छ नि बाउ।
हुन्छ बाजे हुन्छ, 4-5 दिनमा म फिर्ता गरिहाल्छु नि बाजेलाई।
ल बाउ ल ल ल ल।
ल हस् है त, नमस्ते।
अब के गर्ने, म आफै दुःखमा छु।
फेरि अब गुर्खो पनि देख्न सक्दिनँ, अब मागेको पैसा पनि माग्न आउँछन् भने आपतै परेर होला। ठिकै छ, देला नि बाबुले 4-5 दिनमा दिन्छु भने नि के अरे, अन्त 500 त भोलि फेरि 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ भन्ने पनि कमाइहाल्छु नि। 5 रुपियाँ हजुर, 5 रुपियाँ 3 दिन भयो नखाएको, 5 रुपियाँ 5 रुपियाँ हजुर, 5 रुपियाँ 5 रुपियाँ। ए बाउ
हजुर
हजुर खेल्न।
कहाँ हिँडेको हो? साह्रै भोक लाग्यो बाउ, 3-4 दिन भयो नखाएको, छ भने 2-4 रुपियाँ देऊ न बाउ, केही खानु पऱ्यो।
ला बोकेकै छैन अहिले, दिदीसँग मागेर लिएर आयो हुन्छ।
ला पैसा छैन आइपुग्छ त।
तपाईँ यहीँ पर्खिराख्नु, हामी दिदीसँग मागेर लिएर आउँछ।
हो ल्याउँछ पक्कै कि म बुढो ढाँट्ने हौ?
होइन
थाहा छैन।
ल ल ल ल ल ल, अलि धेरै ल्याऊ है, छिटो आऊ है बाउ, छिटो आऊ है, साह्रै भोक लाग्यो।
कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ।
दिदी भोक लाग्यो के?
के भयो फेरि, किन आएको? अघि बिस्कुट किन्दै गएन, त्यो बिस्कुट के भयो? म जतिखेर नि तिमीहरूलाई पालेर पनि सक्दिनँ यहाँ। कति रुपियाँ चाहियो?
50 रुपियाँ।
त्यत्रो अहिले 10 रुपियाँको बिस्कुट किनिदिएको होइन?
त्यो 10 रुपियाँले के हुन्छ?
भइहाल्छ नि 10 रुपियाँ एउटा बिस्कुट आइहाल्छ नि, खानु सक्दैन?
एउटा बिस्कुटमा आधी खायो भने कहाँबाट हुन्छ?
जाने अब म पाल्न सक्दिनँ, आफ्नो आफ्नो घर जाने। ल 50 रुपियाँ जा बिस्कुट किनेर खा। तिमीहरूलाई।
अब केटाकेटीहरूले ल्याउँछु त भन्ने, ल्याउने हुन् कि होइन, आउँदैन नि त। 5 रुपियाँ 50 रुपियाँ।
हजुर
अनि बाउ अनि के गरेर मागेर ल्याउँछु घरबाट?
भोक लाग्यो भनेर।
चोरेर ल्याएको होइन नि, होइन?
होइन नि, होइन।
ल ल बाउ, ल ल ल, धन्यवाद है, धन्यवाद। अब यति भएपछि आजलाई केही खान्छु अनि टन्न सुत्छु, उठ्टान मुन्टो लाएर है।
घर कहाँ हो बाजे?
घर त मेरो ज्या होला। बाउ के गर्ने, माग्दा माग्दा यहाँसम्म आइयो।
घरमा कतिजना छ बाजे?
घरमा त अब तिम्रो जस्तै बालबच्चा छन् त, पढाउनु पऱ्यो खुवाउनु पऱ्यो, त्यही भएर माग्दै माग्दै हिँड्यो बाउ।
हामी गयो ल।
ल ल ल ल, फलस फुल जिन्दगीमा धेरै ठुला ठुला मान्छे बन्ने हो है, यस्तै गरिब दुखीलाई सहयोग गर्दै जानु। ल हेर त, 21औँ शताब्दीमा त्यो पनि काठमाडौँ जस्तो ठाउँमा यस्ता नानी बाबुसँग पनि यस्तो मानवता रहेछ। भोक लाग्यो भनेको त घरमा गएर बहाना गरेर मागेर लिएर 50 रुपियाँ दिए मलाई। ल हेर त, आज चाहिँ जे होस् कमाइ चाहिँ राम्रै भयो, यति भएपछि त कानले पनि खासै भर पाउनु क्या। फोन बज्यो, फोन पनि दुईवटा दुईवटा छ। हेलो,
हेलो, म हजुरले भनेको ठाउँमा आइसकेँ। हजुर कहाँ हो?
अरे म माग्दैछु क्या, माग्दैछु, एकछिन बस न बस।
यहाँ जाडो भएर कस्तो भइसक्यो।
हँ जाडो भयो रे, अब म आएपछि तातो भइहाल्छ, नाच्यौ न नानी नाच्यौ।
आज कति भयो मागेर पैसा?
कमाइ आज राम्रै भएको छ, जे होस् तिम्रो मलाई आज टन्नै पुग्छ क्या।
ए हो,
ल ल ल म आएँ, ल म आएँ त, आएँ त नि।
ए हो र, आउनुभयो?
अब के गर्ने, माग्दा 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 ढिलो भयो, कति राम्री भएर बसिसक्यो त नि।
मातेको बाजे।
मातेको अब माग्दा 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 यो उमेर भइसक्यो, के गर्छ न माग्दा।
अनि आज कतिको कमाइ भयो त हजुर?
आज कमाइ त ठिकठिकै भयो नि त,
अनि खै
खोइ पैसै खोइ भन्न हतार छ त्योभन्दा पहिला।
हुन्छ?
लाज लाग्छ?
लाज लाग्छ? लाज आउनु भएन नि त माया प्रेम गरेपछि त। हुन्छ? पैसा?
पैसा
पैसा मागेको पैसाको ट्याबो राखेका थिएँ। पैसा खुसी भयो क्या, खुसी भयो, खोइ खुसी भएको। कति चाहियो? अब अलिअलि त मलाई पनि चाहियो होइन। अब भोलिलाई यसो थालमा राखेर हिँड्नुपर्छ क्या। 5 रुपियाँ देऊ, 5 रुपियाँ देऊ भन्न। हाम्रो आइडिया राम्रो छ नि होइन?
एकदम।
दिनभरि माग्यो रातभरि चाहिँ च्याप्प पारेर पारेर च्याप्प पार्ने होइन। ल यति चाहिँ म राख्छु भोलिलाई होइन। यति चाहिँ तिम्रो के।
Thank you.
Thank you मात्रै, thank you. A thank यूले अलि हुँदैन। पैसा यो चाहिँ दिनभरि कमाइ 500 600 700 छ होइन।
हेलो, what? ए हो र? ल ल, मेरो यता काम बनिसक्यो, म आइहाल्छु है। हस् हस्, ल मेरो यता इमर्जेन्सी काम पऱ्यो, म गएँ है।
इमर्जेन्सी काम पऱ्यो
एकैछिनमा आइहाल्छु, तपाईँ यता बस्दै गर्नुहोस् न,
एकछिन गफ गरेर गयो पऱ्यो,
मलाई एकदम इमर्जेन्सी काम पऱ्यो कि है।
जाने बेला दिएर जाउँ नि त। यति भइ पुग्यो बुढोलाई। छिटाउ है छिटाउ, यहाँ पर्खेर बस्छ नि मेरो बुढो।
कतिखेर आउँछु, झन् छिट्टै आउँछु भनेर भन्थ्यो, यस बेलासम्म आएन। ल एकचोटि फोन गर्नै पऱ्यो। हेलो, कता हो कि कान्छी? यस बेलासम्म नआउने, छिटो। ल ल छिटो आऊ। आइयो आइयो कान्छी आयो। ल र किन ढिला गरेको नि?
आउँदा आउँदै ढिला भयो
आउँदा आउँदा ढिलो भयो भन्दै हुन्छ होइन मान्छेले। यस बेलासम्म टाइम कति कुर्दा कुर्दा लेट भइसक्यो, ढिला गर्छ।
है। तिमीले एकछिन कुर्न यति गाह्रो है, जिन्दगीभर कसरी कुर्छौ
जिन्दगीभर त बाध्यताले कुर्नुपर्छ नि, अहिले पो पैसा चाहिएको हतार भयो त। नरिस न काली, रिसाउँदा त कालो अनुहार देख्छ अनि त।
है? म चाहिँ भने तिम्रो मायाको लागि त्यस्तो बुढो मान्छेलाई घुमाई घुमाई पैसा लिएर आउने, तिमी भने एकछिन कुर्न पनि यस्तो गाह्रो।
गाह्रो हुँदैन त, एक्लै बस्न त गाह्रो भइहाल्छ नि। अहिले खै अहिले गाह्रो भएको छैन, बरु आज काम मिल्यो होइन, पैसा निकाल नि त।
मिल्यो मेरो राजा।
हो, कति आयो आज? खै आज अलिक धेरै चाहियो त, यति मात्रै हुन्छ। 500, 600, 700, 800, 900, ए 1000, 1000, 1200। ल मेरो लागि यति धेरै पैसा ल्याइदियो। कालीको काली।